नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा नेपालमा जारी जेएनजीको प्रदर्शनमा विश्वभरको चासो, अमेरिका सहितका देशहरूमा व्यापक विरोध, पाकिस्तानमा मन्त्री सहित हजारौं व्यक्तिको डेटा चुहेको खबर, डोनाल्ड ट्रम्पले 8 करोड बढी जरिवाना तिर्नुपर्ने, फ्रान्सवा बायरोको सरकार ढलेको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। नेपालको आन्दोलनबारे बोल्यो भारत, शान्तिपूर्ण माध्यम र संवादबाट सम्बोधन हुने अपेक्षा। प्रहरी दमन विरुद्ध अमेरिकामा नेपालीहरूको विशाल प्रदर्शन। सोमबारको घटनाप्रति 7 देशले ध्यानाकर्षण गराउँदै अभिव्यक्ति स्वतन्त्रताको समर्थन। मानहानि मुद्दामा डोनाल्ड ट्रम्पले पाएनन् राहत, 8 करोड 33 लाख डलर जरिवाना तिर्नुपर्ने, भ्रष्टाचार आरोपको सामना गरिरहेका अर्जेन्टिनी राष्ट्रपतिलाई चुनावमा ठूलो झट्का। बशर अल असदको सत्ता पतनपछि जर्मनीबाट सिरियाली शरणार्थी फिर्ता हुने क्रम तीव्र। फ्रान्समा फेरि नयाँ राजनीतिक संकट, ढल्यो प्रधानमन्त्री फ्रान्सवा बायरोको सरकार। र इजरायलको जेरुसलेम बस बिसाउनीमा प्यालेस्टाइनी बन्दुकधारीद्वारा 6 जनाको हत्या। खाडीका पेट्रोलियम निर्यातक देशहरूको संगठन ओपेक प्लसले उत्पादन बढाउने। वर्ल्ड न्युजको सुरुमा नेपालमा जारी जेएनजीको प्रदर्शन र युवा विद्यार्थीको हत्याको विरोधमा अमेरिकाका विभिन्न सहरहरूमा विशाल प्रदर्शन भएको खबर। हत्या गरिएका 19 जना विद्यार्थीको श्रद्धाञ्जलीका लागि अमेरिकाको टेक्सस राज्यको डालसमा करिब 5000 नेपाली जम्मा भएका थिए। डालसको पशुपतिनाथ मन्दिर तथा बौद्ध विहारमा सोमबार दिउँसोदेखि रातिसम्म नेपालीहरू जम्मा भएर सरकारी दमनको विरोध तथा हत्या गरिएका विद्यार्थीहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। त्यहाँ उनीहरूले भ्रष्टाचार रोक, मानव अधिकार हनन भयो, जनता मार्न पाइँदैन, नेपालका युवाको आवाज सुनिनुपर्छ, कालो दिन अस्ताएका सपनाहरू, रेमिटेन्स पठाउन बन्द गर जस्ता नारा लेखेका प्ले कार्ड बोकेर सरकारको विरोधमा नाराबाजी समेत गरेका थिए। त्यस्तै न्युयोर्क स्थित ज्याक्सन हाइटमा हजारौंको संख्यामा नेपालीहरू जम्मा भएर हत्या गरिएका विद्यार्थीहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। मेरील्यान्ड राज्यको बाल्टिमोरमा पनि हजारौं नेपालीहरू स्वतस्फूर्त रूपमा जम्मा भएर प्रदर्शन गरेका छन्। बोस्टन स्थित हार्वर्ड विश्वविद्यालयको प्राङ्गणमा पनि नेपालीहरू उपस्थित भएर सरकारले हत्या गरेका युवा विद्यार्थीहरूलाई श्रद्धाञ्जली व्यक्त गरेका थिए। अमेरिका अन्य स्थानहरूमा पनि नेपालीहरू स्वतस्फूर्त रूपमा उपस्थित भएर मृतकप्रति श्रद्धाञ्जली र सरकारको विरोधमा प्रदर्शन गरेका छन्। यस्तै सोमबार काठमाडौँ लगायत देशका विभिन्न भागमा भएको प्रदर्शनमाथि प्रहरीले गरेको दमनप्रति विभिन्न 7वटा देशका दूतावासले आफूहरूको ध्यानाकर्षण भएको बताएका छन्। अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया, फिनल्यान्ड, फ्रान्स र दक्षिण कोरियाका नेपाल स्थित दूतावासले सोमबार साँझ संयुक्त वक्तव्य जारी गर्दै घटनाप्रति चिन्ता प्रकट गरेका हुन्। हामी काठमाडौँ तथा नेपालका अन्य स्थानहरूमा देखिएका हिंसात्मक घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछौँ। दूतावासहरूको संयुक्त वक्तव्यमा भनिएको छ, यी घटनाहरूका कारण ज्यान गुमाउने दुखद अवस्था उत्पन्न भएको र कैयौं घाइते भएकोमा हामी संवेदनशील भएका छौं। पीडित परिवारजन, प्रभावित व्यक्तिहरूप्रति हामी हार्दिक संवेदना प्रकट गर्दछौं। साथै घाइते सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौं। संयुक्त वक्तव्यमा 7वटा देशले शान्तिपूर्ण सभा र अभिव्यक्तिको स्वतन्त्रताको सार्वभौमिक अधिकारप्रति आफ्नो दृढ समर्थन रहेको दोहोर्याएका छन्। वक्तव्यमा अगाडि भनिएको छ, हामी सबै पक्षलाई अधिकतम संयम अपनाउन, परिस्थितिलाई थप बिग्रन नदिई शान्तिपूर्ण तरिकाले समाधान खोज्न तथा यी मौलिक अधिकारहरूको पूर्ण संरक्षण सुनिश्चित गर्न आग्रह गर्दछौं। यता छिमेकी भारतले पनि नेपालमा विकसित पछिल्लो घटनाक्रमलाई नजिकबाट नियालिरहेको जनाएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै भारतीय विदेश मन्त्रालयले जेएनजीको प्रदर्शनका क्रममा युवाहरूको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त पनि गरेको छ। हामी नेपालमा हिजोदेखि देखिएका घटनाक्रमलाई नजिकबाट नियालिरहेका छौं। अनेकौं युवा जीवनको क्षतिबाट हामी गहिरो दुखी भएका छौं। मन्त्रालयले विज्ञप्तिमा भनिएको छ, मृतकका परिवारप्रति हाम्रो संवेदना व्यक्त गर्दछौं। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौं। नेपालसँगको नजिकको मित्रता र छिमेकीको नातालाई जोड दिँदै संयमता अपनाउन र समस्याहरूलाई शान्तिपूर्ण संवाद मार्फत समाधान गर्न सबै पक्षलाई भारतको आग्रह छ। भारतले काठमाडौँ सहित अन्य सहरमा कर्फ्यू आदेश जारी भएको उल्लेख गर्दै नेपालमा रहेका भारतीय नागरिकलाई सतर्क रहन र स्थानीय प्रशासनले जारी गरेका निर्देशन पालना गर्न विज्ञप्ति मार्फत भनेको छ। शासनको विकृति, विसंगति र बेथिति विरुद्ध जेएनजीले थालेको प्रदर्शनमा प्रहरीले दमन गर्दा 19 जनाको मृत्यु भएको छ भने 422 जना घाइते भएका छन्। अब अमेरिकी अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मानहानि मुद्दामा राहत दिन अस्वीकार गरेको खबर। संघीय अदालतले जीन क्यारोलको मानहानि मुद्दामा निर्णायक मण्डलको निर्णयलाई समर्थन गरेको हो। राष्ट्रपतिले उन्मुक्ति पाउने तर्कलाई अदालतले अस्वीकार गर्दै पीडितलाई 8 करोड 33 लाख डलर तिर्नुपर्ने स्पष्ट पारेको छ। 2019मा 81 वर्षीय क्यारोलले ट्रम्प विरुद्ध 1996मा बर्गडोर्फ गुडम्यान डिपार्टमेन्ट स्टोरको ड्रेसिङ रुममा आफ्नो बलात्कार गरेको आरोप लगाउँदै मुद्दा दायर गरेकी थिइन्। 79 वर्षीय ट्रम्पले पहिलो पटक 2019 को जुनमा उनको दावीलाई अस्वीकार गरेका थिए। क्यारोल आफ्नो टाइपकी नभएको अनि उनले आफ्नो पुस्तक हामीलाई पुरुषहरूको आवश्यकता किन छ भन्ने किताब बिक्री बढाउन यो कहानी गढेको ट्रम्पको भनाइ थियो। न्युयोर्कको संघीय पुनरावेदन अदालतले सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध 8 करोड 33 लाख डलरको मानहानिको निर्णायक मण्डलको फैसलालाई खारेज गर्न अस्वीकार गरेको छ। यस मुद्दामा आफू राष्ट्रपति भएकोले उन्मुक्तिको हकदार भएको ट्रम्पको तर्क थियो। म्यानह्याटन स्थित दोस्रो अमेरिकी सर्किट अपील अदालत अफ अपीलले ट्रम्पको यो तर्कलाई अस्वीकार गरिदियो। मुद्दाको रेकर्डले जिल्ला अदालतको निर्णयलाई समर्थन गर्ने हस्ताक्षर नगरिएको निर्णयमा तीन न्यायाधीशहरूको प्यानलले भनेका छन्। ट्रम्पको आचरणको निन्दनीयताको स्तर उल्लेखनीय रूपमा उच्च र सम्भवतः अभूतपूर्व भएको अदालतको भनाइ छ। 2023 को मेमा अर्को छुट्टै जुरीले ट्रम्पलाई क्यारोलप्रति यौन दुर्व्यवहार र मानहानिको दोषी पाएका थिए, तर यसलाई अदालतले बलात्कार भने मानेन। यद्यपि मानहानि गरेको भन्दै उनलाई $50 लाख जरिवाना चाहिँ लगाइएको थियो। पुनरावेदन अदालतले जुनमा त्यो फैसलालाई समर्थन गर्यो। यता अर्जेन्टिनाका राष्ट्रपति जेभियर माइलीलाई ठूलो झट्का लागेको छ। आइतबार ब्युनोस आयर्सको प्रान्तीय चुनावमा माइलीको पार्टीले हार बेहोरेको छ। यस्तो अवस्थामा मध्यावधि चुनावको लागि पार्टीको प्रदर्शनमाथि प्रश्न उठाइएको छ। प्रान्तीय चुनावमा जेभियर माइलीको पार्टीले 34% मत पाएको थियो। अर्जेन्टिनाको पुरानो पार्टी पेरोनिज्म पार्टीले 47% मत पाएर जित हासिल गरेको थियो। यी नतिजा माइलीको लागि ठूलो झट्का हो। अर्जेन्टिनाको संकटग्रस्त अर्थतन्त्रमा उनले आमूल परिवर्तन गरिरहेका छन्। माइलीको नीतिले अर्जेन्टिनाको मुद्रा पेसोलाई स्थिर बनाएको छ, तर अर्जेन्टिनाको श्रमिक वर्ग अझै पनि समस्यामा छ। ब्युनोस आयर्स प्रान्तीय चुनावको नतिजा सरकारको लागि चेतावनी भएको राजनीतिक विज्ञहरू विश्वास गर्छन्। माइलीको तुलना डोनाल्ड ट्रम्पसँग गरिन्छ। भ्रष्टाचारको मुद्दामा विपक्षीहरूले माइलीलाई घेरेका छन्, तर उनी राष्ट्रपति रहँदा माइलीका परिवारका सदस्यहरूले गम्भीर भ्रष्टाचारको आरोपको सामना गरिरहेका छन्। माइलीकी बहिनीलाई औषधिको ठेक्कामा घुस लिएको आरोप छ। अर्जेन्टिनाको अर्थतन्त्र संकुचित हुँदै गइरहेको छ। उपभोक्ता विश्वास घट्दैछन्, बेरोजगारी बढ्दैछ र ब्याजदर रेकर्ड उच्च तहमा पुगिरहेको छ। सरकारले नगद संकटको सामना गरिरहेका मतदाताहरूलाई सन्तुष्ट पार्न, पेसोलाई समर्थन गर्न र मुद्रास्फीति कम गर्न बारम्बार मुद्रा बजारमा हस्तक्षेप गरिरहेको छ। आइतबार ब्युनोस आयर्सका दर्जनौं नगरपालिकाहरूमा काउन्सिलरहरूको चुनावको लागि मतदानले राष्ट्रिय नीतिमा कुनै परिवर्तन ल्याउने छैन, न त यसले राष्ट्रिय कंग्रेसमा कुनै प्रभाव पार्नेछ, तर यसले तल्लो सदनको आधा सिट र सिनेटको एक तिहाई सिटको लागि अक्टोबरको अन्त्यमा हुने मध्यावधि चुनावमा गहिरो प्रभाव पार्न सक्छ। फ्रान्स फेरि नयाँ राजनीतिक संकटमा फसेको छ। नेशनल एसेम्ब्लीमा प्रधानमन्त्री फ्रान्सवा बायरोले विश्वासको मत गुमाएपछि उनको सरकार ढलेको बीबीसीले जनाएको छ। हिजो 364 सांसदले विपक्षमा र 194 सांसदले मात्रै समर्थनमा मतदान गरेपछि बायरोले आज राष्ट्रपति इमानुएल म्याक्रोनलाई पदबाट राजीनामा बुझाउन लागेको खबरमा उल्लेख छ। राष्ट्रपति म्याक्रोनले अब नयाँ प्रधानमन्त्री नियुक्त गर्ने, वामपन्थीसँग सहकार्य गर्ने वा संसद विघटन गरी नयाँ निर्वाचन घोषणा गर्ने विकल्प मध्ये एक छान्नुपर्नेछ। तर वामपन्थी दल फ्रान्स अनबाउन्डले राष्ट्रपतिकै राजीनामा माग गरेको छ। 2 वर्षमै पाँचौं प्रधानमन्त्री पाउन लागेको फ्रान्समा यो अस्थिरता म्याक्रोनको दोस्रो कार्यकालमा बढ्दो असन्तुष्टि र राजनीतिक गतिरोधको संकेत भएको विश्लेषण भइरहेको छ। पाकिस्तानमा केन्द्रीय मन्त्रीहरूसहित हजारौं व्यक्तिको संवेदनशील डेटा लिक भएको छ। लिक भएका डेटा अनलाइनमा बिक्रीको लागि राखिएको बताइएको छ। पाकिस्तानी मिडियाका अनुसार अनलाइन बिक्रीका लागि उपलब्ध डेटामा मोबाइल सिम, कल लग, राष्ट्रिय परिचय पत्र र विदेश भ्रमण सम्बन्धी जानकारी आदि समावेश छन्। डेटा लिक हुनेमा कैयौं केन्द्रीय मन्त्रीहरू र दलहरूका प्रवक्ताहरू पनि भएको बताइएको छ। पाकिस्तानमा विगतमा पनि डेटा लिकका घटनाहरू भएका थिए, तर यति हुँदाहुँदै पनि पाकिस्तानी सरकारले कुनै ठोस कदम चालेको छैन। डेटा लिकको गुनासो गरिएका वेबसाइटहरू विरुद्ध पनि कुनै ठोस कारवाही गरिएको छैन। मिडिया रिपोर्टहरूका अनुसार मोबाइल लोकेसन डेटा केवल 500 रुपैयाँमा अनलाइन बिक्री भइरहेको छ। साथै मोबाइल रेकर्ड डेटा 2000 रुपैयाँमा उपलब्ध छ। विदेश भ्रमणको जानकारी भने 5000 रुपैयाँमा बिक्रीका लागि राखिएको भनिएको छ। डेटा लिक भएकाहरू दुर्व्यवहारमा पर्न सक्ने पाकिस्तानी गुप्तचर एजेन्सीहरूले चेतावनी दिएको छ। डेटा चुहावटलाई लिएर पाकिस्तानका आम जनतामा धेरै आक्रोश छ। जनताले डेटा चुहावटको लागि मानिसहरूलाई जवाबदेही बनाउनु पर्ने र यो डेटा चुहावटको पछाडि को छ भनेर पत्ता लगाउनु पर्ने माग गरिरहेका छन्। पाकिस्तानका गृहमन्त्री मोहसिन नकवीले घटनाको अनुसन्धानको आदेश दिएका छन्। अनुसन्धानका लागि 14 सदस्यीय टोली गठन गरिएको छ र अनुसन्धान समितिले 2 हप्तामा सरकारलाई आफ्नो प्रतिवेदन बुझाउनेछ। सिरियामा बशर अल असदको सत्ता पतनपछि जर्मनीबाट शरणार्थीहरू फर्कने क्रम बढेको छ, तर फिर्ती संख्या अझै पनि धेरै कम छ। जर्मनीमा शरण खोज्ने व्यक्तिहरूको नयाँ आवेदनहरू पनि निरन्तर बढेका अधिकारीहरू बताउँछन्। यस वर्ष अगस्तको अन्त्यसम्ममा 1867 सिरियालीले केन्द्रको सहयोगमा जर्मनी छोडे।
मे महिनामा यो संख्या 804 थियो। यसका लागि राज्य स्तरमा सहायता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र केही मानिसहरूलाई फर्कन मद्दत गरिँदैछ। यद्यपि आधिकारिक मद्दत बिना फर्कनेहरू पनि छन्। सहयोगी संस्थाहरूले थोरै संख्यामा शरणार्थीहरू फर्किरहेको बताएका छन्। उनीहरू आफ्नो सुरक्षालाई लिएर डराइरहेका छन् र सिरियामा गृह युद्धले पूर्वाधारमा पनि ठूलो क्षति पुर्याएको छ। डिसेम्बरमा बशर अल असदले सत्ता छोडेपछि धेरैजसो शरणार्थीहरू छिमेकी देशहरूबाट सिरिया फर्किएका छन्। तिनमा टर्की, लेबनन, जोर्डन र इराक छन्। वर्ल्ड भिजन जर्मनीकी बोर्ड सदस्य जेनिन लेटमेयरले अगस्तमा सिरियाको भ्रमण गरेकी थिइन्। फर्कने परिवारहरू पनि आफ्नो निर्णयसँग सङ्घर्ष गरिरहेका छन्। राजधानी दमास्कसको सामान्य अवस्थाको तुलनामा अन्य क्षेत्रहरूको अवस्था धेरै खराब छ। यसरी मानिसहरूलाई त्यहाँ फेरि सामान्य जीवन सुरु गर्न गाह्रो हुँदै गइरहेको छ, उनले भनिन्। फर्कनेहरूका लागि सुरक्षा जस्ता अन्य कठिनाईहरूसँगै त्यहाँ कुनै स्कुल चलिरहेको छ, दिनमा कति घण्टा बिजुली हुनेछ, त्यहाँ बस्ने घरको नाम के हुनेछ जस्ता केही आधारभूत प्रश्नहरू बाँकी छन्। लेटमेयरका अनुसार केही पूर्व विद्रोहीहरूको गढमा रहेका सबै घरहरू नष्ट भएका छन्। त्यसबाहेक गोलाबारुद जताततै छरिएका छन्, जसका कारण धेरै सुरक्षा खतराहरू छन्। जर्मनीको सेन्ट्रल रजिस्टर अफ फरेन्स AZR का अनुसार जुलाईको अन्त्यमा जर्मनीमा 9,55,000 सिरियालीहरू बसोबास गरिरहेका थिए। यो वर्षको सुरुवातभन्दा लगभग 20,000 कम हो। संघीय तथ्याङ्क विभागले यस वर्षको पहिलो 5 महिनामा केवल 1,562 जनाको मृत्यु भएको रेकर्ड गरेको छ। यद्यपि जर्मनी छोड्ने प्रत्येक व्यक्तिको नाम दर्ताबाट हटाइएको छैन। इजरायलको जेरुसलेम बस बिचौनीमा प्यालेस्टाइनी बन्दुकधारीले 6 जनाको हत्या गरेका छन्। जेरुसलेमको बाहिरी इलाकामा रहेको बस बिचौनीमा 2 प्यालेस्टाइनी बन्दुकधारीले गोली चलाउँदा 6 जनाको ज्यान गएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै गोली लागेर अन्य 11 जना घाइते भएका छन्। यो घटनालाई प्रहरीले आतंकवादी आक्रमण भनेर वर्णन गरेको छ। यो गोलीकाण्ड विगत केही वर्षमा जेरुसलेममा भएको सबैभन्दा घातक आक्रमण हो। इजरायली विदेश मन्त्री गिडियन सारले बन्दुकधारीहरू इजरायलले कब्जा गरेको पश्चिम किनारका प्यालेस्टाइनीहरू भएको बताएको खबरमा उल्लेख छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले जेरुसलेममा भएको गोलीकाण्डको स्थलगत भ्रमण गरेका छन्। आक्रमण स्थलमा बोल्दै उनले अहिले अधिकारीहरूले आक्रमणकारीहरू आएका गाउँहरूलाई घेरेर राखेका बताए। खाडीमा पेट्रोलियम निर्यात गर्ने देशहरूको संगठन र त्यसका सहयात्री देशहरूको समूह ओपेक प्लसले आउँदो अक्टोबर महिनादेखि तेल उत्पादन बढाउने भएको छ। ओपेक प्लसले भर्चुअल बैठक गरी अक्टोबरदेखि दैनिक 1,37,000 ब्यारल भन्दा धेरै कच्चा तेल उत्पादन गर्ने निर्णय गरेको हो। साउदी अरेबिया, रसिया, इराक, संयुक्त अरब राष्ट्र, कुवेत, काजाखस्तान, अल्जेरिया र ओमान गरी 8वटा देशले विश्व बजारको पछिल्लो अवस्था र भावी सम्भावनाको समीक्षा गरेपछि उत्पादन बढाउने निर्णय गरेका हुन्। यसअघि सन् 2021 को मार्चमा उत्पादन कटौती गरेकोमा त्यो कटौती सन् 2026 को अन्त्यसम्म लागू हुने गरी लम्ब्याइएको थियो। तर अहिलेको अवस्था विश्लेषण गरी उत्पादन बढाउने निर्णय गरेको ओपेक प्लसलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। ओपेकले विश्वको आर्थिक अवस्था स्थिर रहेको र बजारको अवस्था सन्तुलित रहेको उल्लेख गरेको छ। तेलको भण्डारण न्यून रहेकोले बजारमा सुधारको संकेत देखिएको ओपेकको भनाइ छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।